शिव भन्ने बित्तिकै यो तन्त्रको कुरा आउँछ हैन। वैदिक साहित्य र बौद्ध साहित्यको प्रारम्भिक साहित्यमा मन्त्रसम्म छ, तन्त्रको प्रयोग छैन हैन। जस्तो बौद्ध साहित्यको थेरावादमा जानुभयो भने त्यहाँ चाहिँ के अरे विपश्यनासम्म छ, त्यहाँ तन्त्रको कुरा छैन। वैदिक साहित्यको पनि चारवटा, कम्तीमा चारवटा वेदसम्म जाँदाखेरि त्यहाँ मन्त्रसम्म भएको छ, तन्त्रको कुरा छैन। तर तन्त्रको बीज चाहिँ यहाँ रैथाने समाजसँग हो, जस्तो कि यहाँ सामानिजम पनि भन्छ, जसलाई बोन पनि भन्छ, जसलाई मुन्दुमी समाजमा येवा साम्बा फेदाङमा पनि भन्छ। तन्त्रको बीज चाहिँ त्यहाँ छ। त्यो प्रकृतिको अलौकिक शक्ति र मान्छेबीच योग गरेर अनि करुणाको लागि, मान्छेको उपचारको लागि, मान्छेको साइकोलोजिकल डेभलपमेन्टको लागि यो प्रयोग हुन्छ। तर कालान्तरमा मैले अघि भने 12,000, 6,000 र 2600 वर्षमा यो सोसाइटी चाहिँ एसिमिलेसन हुने प्रक्रियामा चाहिँ त्यो रैथाने समाजको तन्त्र वैदिक र बौद्ध साहित्यमा पनि समाजमा पनि गयो, त्यहाँको मन्त्रहरू यता पनि आएको छ, यो एसिमिलेसन आएको छ। त्यसको हो, त्यसैले उठाएर नै हामीले यो स्वदेशी सनातन प्रज्ञा पनि बनाएको हो। त्योभन्दा टाढो हामीले आफैले बनाएको चाहिँ होइन। त्यही साहित्य, त्यसैको प्रयोग, त्यसैको एसिमिलेसन, त्यसैको मिलेको कुरा, त्यसैले नमिलेको कुरा, यो समग्रतालाई योग गरेर नै यो स्वदेशवादी अभियान अथवा स्वदेशवाद भन्ने एउटा विचार चाहिँ हामीले बनाएको। स्वदेशवाद भनेको चाहिँ यो एकल आयामिक विचार होइन, यो चाहिँ रैथाने समाज, बौद्ध समाज र वैदिक समाजको राम्रो कथाहरू, मिलेको कथाहरू, जसलाई सारा मानव कल्याणलाई नै हित गर्न सक्ने जो एउटा प्रज्ञा छ, त्यसैले हामीले योग गरेको।